हेलो साथीहरू, नमस्ते। आज फेरि पनि म बेसिक ट्रिग्नोमेट्रीको पार्ट 1 लिएर आएको छु। मैले धेरै जसो पार्टहरू ट्रिग्नोमेट्रीको बनाइसकेको छु साथीहरू। कुनै पनि कम्पिटिटिभ इक्जाममा तपाईलाई ट्रिग्नोमेट्री आयो भने यति बुझ्नुहोस् कि जय क्यालकुलेटर। क्यालकुलेटरबाट हामीले कुनै पनि ट्रिग्नोमेट्रीको हिसाबहरू सल्भ गर्न सक्छौँ। तर सल्भ त गर्न सक्छौँ, तर आइडिया हुनु पर्यो नि साथीहरू। सो आइडियाको लागि मेरो भिडियोमा जानुहोस्, हेर्नुहोस्। ट्रिग्नोमेट्रीको हरेक पार्टहरू मैले बनाएर अपलोड गरिसकेको छु। तपाईँको जुन पनि यो ट्रिग्नोमेट्रीको चारवटा पोर्सन हुन्छ नि, चारवटा पार्ट हुन्छ आइओईमा, स्पेसली आइओईमा, केयुमा, पियुमा होइन, तिनवटा चारवटा part, property of triangle, inverse circular function, trigonometric equation and general values होइन, अनि एउटा बेसिक ट्रिग्नोमेट्री। यो चाहिँ चौथो पार्ट हो होइन, लास्ट बाँकी थियो। यसलाई पनि आज हामी पुरा गर्छौँ with the help of calculator। कुनै पनि ट्रिग्नोमेट्रीको क्वेसनहरू तपाईँहरूले मजाले, ट्रिग्नोमेट्रीको क्वेसनहरू मजाले, म भन्छु फेरि भन्छु, मजाले तपाईँहरूले सक्नुहुन्छ with the help of calculator। Let's start part 1। तपाईँहरूलाई जेनरल ट्रिग्नोमेट्रीमा जेनरल कुरा चाहियो, एउटा कुरा मात्र चाहियो, यहाँ कोही पनि लागु हुँदैन साथीहरू। आरामले मजाले सिम्पल वेमा हामीले गर्न सक्छौँ। खालि एउटा कुरा सम्झिनु पर्यो तपाईँले। एउटा कुरा चाहिँ के सम्झिने कि क्यालकुलेटरलाई कतिखेर रेडियन मोडमा राख्ने अनि कतिखेर डिग्री मोडमा राख्ने साथीहरू। क्यालकुलेटरलाई कतिखेर रेडियन मोडमा राख्ने, कतिखेर डिग्री मोडमा राख्ने, यो कुरा चाहिँ विशेष ध्यान दिनुपर्छ हामीले। ल सुन्नुहोस्, अब जब रेडियनमा भ्यालु दिएको छ त्यतिखेर चाहिँ हामीले क्यालकुलेटरलाई रेडियन मोडमा राख्ने, अनि डिग्रीमा दिएको छ भ्यालुहरू भने त्यतिखेर चाहिँ हामी डिग्रीमा क्यालकुलेटरलाई राख्नुपर्छ। लगभग मैले 100 भन्दा बढी क्वेसनहरू गराउने छु, पार्ट 1 बनाएर, पार्ट 2 बनाएर, पार्ट 3 बनाएर। मसँग फ्लो बनाएर बस्नुहोस्, पक्कै पनि तपाईँहरूले हरेक क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। Let's start है। क्वेसन नम्बर 1 देखि सुरु गरौँ। फर्स्टमा साथीहरू म होइन केही क्वेसनहरू त्यहाँ रेडियनको ल्याएको छु होइन। त्यसै गरी रेडियनमा क्यालकुलेटरलाई म रेडियनमा राख्छु, ठिक छ। अहिले मेरो डिग्रीमा छ, रेडियनमा कसरी लगाउने त? कसै कसैलाई आउँछ, कसै कसैलाई आउँदैन। सो म सिकाउँछु। यहाँ सिफ्ट थिच्ने, त्यसपछि मोड थिच्ने, अनि हेर्नुहोस् त 4 नम्बरमा रेडियन छ, 3 नम्बरमा डिग्री छ। हामीलाई अहिले केमा लगाउनु छ? रेडियनमा लगाउनु छ। सो 3 4 थिचेँ मैले, रेडियनमा गइसक्यो। यहाँ आर आएपछि बुझ्ने कि यो रेडियनमा छ क्यालकुलेटरहरू। ओके, त्यसै गरी हामी क्वेसन नम्बर यो सल्भ गर्छौँ हो। यो क्वेसन सल्भ गर्दाखेरि एकदम इजी छ साथीहरू, खालि तपाईँहरूले ब्राकेटमाथि ध्यान दिनुहोस् अनि टाइपिङमाथि ध्यान दिनुहोस्, बुझ्नुभयो? ल यो सल्भ गरौँ त। Sine square pi by 8 छ, यो सबै फङ्सन छ होइन, सेम टु सेम यहाँ क्यालकुलेटरमा लेखौँ, लेख्न सक्नुहुन्छ। ओके लेखौँ त। ब्राकेट दिने, साइन छ, साइन दिए, पाई छ, पाई भनेको सिफ्ट के अरे यो थिच्ने, सिफ्ट थिच्ने अनि यो थिच्ने, पाई भयो, 8 भयो, ब्राकेट थिचेँ। अनि यो होल स्क्वायर छ कि छैन? होल स्क्वायर भनेको साइनको ब्राकेट दिने, एउटा होल स्क्वायर दिने होइन। हाम्रो यति आइसक्यो। फेरि प्लस गरौँ, यो टाइप गरौँ। म छिटो छिटो टाइप गर्छु साथीहरू, बुझिसक्नु होला तपाईँहरूलाई, धेरै जसोलाई टाइप गर्न पनि आउँछ। अब प्रिपेरेसन गरिराख्नु भएको छ भने यो क्यालकुलेटर चलाउनु त हल्का जानिन्छ, तपाईँहरूले जान्नुभयो होला। ओके, त्यसै गरी प्लस यो अब थर्ड नम्बरमा जाऊँ, ब्राकेट दिएँ, साइन दिएँ, खालि टाइप मात्र गर्नु साथीहरू, केही गर्नु पर्दैन। जसलाई टाइप गर्न आयो यति बुझ्नुहोस् कि 90% क्वेसनहरू सिद्धियो, 90% क्वेसन सिद्धियो। ल हेर्नुहोस् एकैछिन है साथीहरू। पाइ छ, पाइदिएँ, सिफ्ट थिचेर पाइदिएँ, ब्राकेट दिउँ, ब्राकेट थिचेँ, ब्राकेटमा स्क्वायर थिचेँ, प्लस फेरि छ, साइन छ, साइन थिचेँ, 7 छ, 7 पाइ छ, अनि डिभाइड बाई 8 छ हो, 8 थिचेँ, ब्राकेट थिचेँ, स्क्वायर थिचेँ हो। ल यति भएपछि हाम्रो फङ्सन क्यालकुलेटरमा आइसक्यो। अब के थिच्ने त? केही गर्नु पर्दैन साथीहरू, सिधा इक्वल टु थिचिदिने हो, एन्सर ढ्याङ्गै आउँछ। हेर्नु साथीहरू, एन्सर कति आयो तपाईँहरूले हेर्न सक्नुहुन्छ। एन्सर कति आयो? 2 आयो। सो एन्सर हाम्रो के हुन्छ? 2 हुन्छ, हो कि होइन? 2 हाम्रो एन्सर नै भयो। त्यसो भए त्यसै गरी हेलो साथीहरू, नमस्ते। आज फेरि पनि म बेसिक ट्रिग्नोमेट्रीको पार्ट 1 लिएर आएको छु। मैले धेरै जसो पार्टहरू ट्रिग्नोमेट्रीको बनाइसकेको छु साथीहरू। कुनै पनि कम्पिटिटिभ इक्जाममा तपाईलाई ट्रिग्नोमेट्री आयो भने यति बुझ्नुहोस् कि जय क्यालकुलेटर। क्यालकुलेटरबाट हामीले कुनै पनि ट्रिग्नोमेट्रीको हिसाबहरू सल्भ गर्न सक्छौँ। तर सल्भ त गर्न सक्छौँ, तर आइडिया हुनु पर्यो नि साथीहरू। सो आइडियाको लागि मेरो भिडियोमा जानुहोस्, हेर्नुहोस्। ट्रिग्नोमेट्रीको हरेक पार्टहरू मैले बनाएर अपलोड गरिसकेको छु। तपाईँको जुन पनि यो ट्रिग्नोमेट्रीको चारवटा पोर्सन हुन्छ नि, चारवटा पार्ट हुन्छ आइओईमा, स्पेसली आइओईमा, केयुमा, पियुमा होइन, तिनवटा चारवटा part, property of triangle, inverse circular function, trigonometric equation and general values होइन, अनि एउटा बेसिक ट्रिग्नोमेट्री। यो चाहिँ चौथो पार्ट हो होइन, लास्ट बाँकी थियो। यसलाई पनि आज हामी पुरा गर्छौँ with the help of calculator। कुनै पनि ट्रिग्नोमेट्रीको क्वेसनहरू तपाईँहरूले मजाले, ट्रिग्नोमेट्रीको क्वेसनहरू मजाले, म भन्छु फेरि भन्छु, मजाले तपाईँहरूले सक्नुहुन्छ with the help of calculator। Let's start part 1। तपाईँहरूलाई जेनरल ट्रिग्नोमेट्रीमा जेनरल कुरा चाहियो, एउटा कुरा मात्र चाहियो, यहाँ कोही पनि लागु हुँदैन साथीहरू, आरामले मजाले सिम्पल वेमा हामीले गर्न सक्छौँ। खालि एउटा कुरा सम्झिनु पर्यो तपाईँले। एउटा कुरा चाहिँ के सम्झिने कि क्यालकुलेटरलाई कतिखेर रेडियन मोडमा राख्ने अनि कतिखेर डिग्री मोडमा राख्ने साथीहरू। क्यालकुलेटरलाई कतिखेर रेडियन मोडमा राख्ने, कतिखेर डिग्री मोडमा राख्ने, यो कुरा चाहिँ विशेष ध्यान दिनुपर्छ हामीले। ल सुन्नुहोस्, अब जब रेडियनमा भ्यालु दिएको छ त्यतिखेर चाहिँ हामीले क्यालकुलेटरलाई रेडियन मोडमा राख्ने, अनि डिग्रीमा दिएको छ भ्यालुहरू भने त्यतिखेर चाहिँ हामी डिग्रीमा क्यालकुलेटरलाई राख्नुपर्छ। लगभग मैले 100 भन्दा बढी क्वेसनहरू गराउने छु, पार्ट 1 बनाएर, पार्ट 2 बनाएर, पार्ट 3 बनाएर। मसँग फ्लो बनाएर बस्नुहोस्, पक्कै पनि तपाईँहरूले हरेक क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। Let's start है। क्वेसन नम्बर 1 देखि सुरु गरौँ। फर्स्टमा साथीहरू म होइन केही क्वेसनहरू त्यहाँ रेडियनको ल्याएको छु होइन। त्यसै गरी रेडियनमा क्यालकुलेटरलाई म रेडियनमा राख्छु, ठिक छ। अहिले मेरो डिग्रीमा छ, रेडियनमा कसरी लगाउने त? कसै कसैलाई आउँछ, कसै कसैलाई आउँदैन, सो म सिकाउँछु। यहाँ सिफ्ट थिच्ने, त्यसपछि मोड थिच्ने, अनि हेर्नुहोस् त 4 नम्बरमा रेडियन छ, 3 नम्बरमा डिग्री छ। हामीलाई अहिले केमा लगाउनु छ? रेडियनमा लगाउनु छ। सो 3 4 थिचेँ मैले, रेडियनमा गइसक्यो। यहाँ आर आएपछि बुझ्ने कि यो रेडियनमा छ क्यालकुलेटरहरू। ओके, त्यसै गरी हामी क्वेसन नम्बर यो सल्भ गर्छौँ हो। यो क्वेसन सल्भ गर्दाखेरि एकदम इजी छ साथीहरू, खालि तपाईँहरूले ब्राकेटमाथि ध्यान दिनुहोस् अनि टाइपिङमाथि ध्यान दिनुहोस्, बुझ्नुभयो? ल यो सल्भ गरौँ त। साइन स्क्वायर पाई बाई 8 छ, यो सबै फङ्सन छ होइन, सेम टु सेम यहाँ क्यालकुलेटरमा लेखौँ, लेख्न सक्नुहुन्छ। ओके लेखौँ त। ब्राकेट दिने, साइन छ, साइन दिए, पाई छ, पाई भनेको सिफ्ट के अरे यो थिच्ने, सिफ्ट थिच्ने अनि यो थिच्ने, पाई भयो, 8 भयो, ब्राकेट थिचेँ। अनि यो होल स्क्वायर छ कि छैन? होल स्क्वायर भनेको साइनको ब्राकेट दिने, एउटा होल स्क्वायर दिने होइन। हाम्रो यति आइसक्यो। फेरि प्लस गरौँ, यो टाइप गरौँ। म छिटो छिटो टाइप गर्छु साथीहरू, बुझिसक्नु होला तपाईँहरूलाई, धेरै जसोलाई टाइप गर्न पनि आउँछ। अब प्रिपेरेसन गरिराख्नु भएको छ भने यो क्यालकुलेटर चलाउनु त हल्का जानिन्छ तपाईँहरूले, जान्नुभयो होला। ओके, त्यसै गरी प्लस यो अब थर्ड नम्बरमा जाऊँ, ब्राकेट दिएँ, साइन दिएँ, खालि टाइप मात्र गर्नु साथीहरू, केही गर्नु पर्दैन। जसलाई टाइप गर्न आयो यति बुझ्नुहोस् कि 90% क्वेसनहरू सिद्धियो, 90% क्वेसन सिद्धियो। ल हेर्नुहोस् एकैछिन है साथीहरू, पाइ छ, पाइ दिएँ, सिफ्ट थिचेर पाइ दिएँ, ब्राकेट दिउँ, ब्राकेट थिचेँ, ब्राकेटमा स्क्वायर थिचेँ, प्लस फेरि छ साइन छ, साइन थिचेँ, 7 छ, 7 पाइ छ, अनि डिभाइड बाई 8 छ हो, 8 थिचेँ, ब्राकेट थिचेँ, स्क्वायर थिचेँ हो। ल यति भएपछि हाम्रो फङ्सन क्यालकुलेटरमा आइसक्यो। अब के थिच्ने त? केही गर्नु पर्दैन साथीहरू, सिधा इक्वल टु थिचिदिने हो, एन्सर ठ्याङ्गै आउँछ। हेर्नु साथीहरू एन्सर कति आयो तपाईँहरूले हेर्न सक्नुहुन्छ, एन्सर कति आयो? 2 आयो। सो एन्सर हाम्रो के हुन्छ? 2 हुन्छ, हो कि होइन? 2 हाम्रो एन्सर नै भयो। त्यसो भए त्यसै गरी ल हेर्नुहोस् त साथीहरू, same to same functions type गर्नुहोस् त क्यालकुलेटरमा, same to same function type गर्नुहोस्। 10 छ, 10 थिचेँ हो, पाई बाई 4 छ, पाई बाई 4 थिच्छु म, पाई बाई 4 थिचेँ प्लस। अब हेर्नु साथीहरू यहाँ ठिटा छ, ठिटामा तपाईँ जुन पनि भ्यालु हाल्न सक्नुहुन्छ है, जुन पनि, मैले भन्छु जुन पनि भ्यालु हाल्न सक्नुहुन्छ। के राख्ने? म 30 डिग्री हालिदिउँ, ल 30 डिग्री हालिदिएँ, तर यो ठिटामा पनि 30 डिग्री नै हाल्नुपर्छ तपाईँहरूले है। अब हेर्नुहोस् त 10 छ, सरी मिस्टेक भयो साथीहरू, 10 सेम अघि जस्तै लेख्ने हो, 10 छ, पाई बाई 4 छ, ठिटामा जुन पनि एउटा भ्यालु राखिदिनु, जुन पनि, म 30 डिग्री राखिदिन्छु होइन, 30 डिग्री राखिदिएँ, फेरि इन्टु छ, फेरि छ 10 छ, कति छ 10 छ, यति छैन। ल टाइप गर्नु साथीहरू, 10 छ, 3 पाई छ अनि 4 छ, प्लस 30 डिग्री छ, ठिटामा हामीले 30 डिग्री हालेको छौँ, लेट गरेको छौँ होइन, सो 30 डिग्री नै यहाँ पनि हाल्नु पऱ्यो, ब्राकेट थिच्ने अनि इक्वल टु थिचिदिने साथीहरू। हेर्नुहोस् एन्सर आयो -1 आयो कि आएन? -1 is our answer, B number is answer, बुझ्नुभयो होला। ओके, त्यसै गरी क्वेसन नम्बर 3मा जाउँ होइन। क्वेसन नम्बर 3को सट्टा यहाँ 4 लेखेको छ, अलिकति रङ भएको छ, केही छैन होइन। सेम टु सेम साथीहरू हेर्नुहोस्, टेन स्क्वायर ठिटा छ। अब ठिटामा कुनै भ्यालु एउटा पुट गरिदिनुहोस्, म भन्छु कुनै पनि भ्यालु एउटा पुट गरिदिनुहोस्, तपाईँको मर्जी, जुन पनि पुट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल म 30 डिग्री हालिदिन्छु वा 45 डिग्री हालिदिन्छु, मेरो मर्जी, म जे पनि हाल्न सक्छु होइन। 10 छ, 10 लेखेँ, ब्राकेट छ। अब यो ठिटामा 30 डिग्री हालिदिउँ है, म 30 डिग्री हालिदिएँ, स्क्वायर छ, स्क्वायर गरिदिएँ हो। त्यसै गरी तल जाऊँ, 1 छ, 1 छ। यो तपाईँहरूले स्क्वायर भनेको यो पुरै होलको स्क्वायर हो क्या, सो होल लेखिरहेको छु, प्रब्लम नहोस् तपाईँहरूलाई पछि फेरि गएर। 10 छ, मसँग क्यालकुलेटर लिएर बसिहाल्नुहोस् तपाईँहरू पनि, किनकि आइडिया डेभलप फेरि हुँदैन नत्र। प्लस अब यो त मैले लेखेँ यता साइडको, कट भनेको के हो साथीहरू? कट भनेको तपाईँहरूलाई थाहा होला, 1 बाई के हो, 1 बाई के हो, 10 हो कि होइन?
सो 1 बाई 10 हो, 30 डिग्री यहाँ पनि दिनुपर्छ, किनकि हामीले 30 डिग्री लेट सपोज लिएको छौँ होइन। ठिटाको भ्यालु हामीले 30 डिग्री लिएको छौँ होइन। सो 30 डिग्री लिएको छ भने 30 डिग्री नै हाल्ने सबैमा। त्यसै गरी अब हामी तल जान्छौँ हो, तल गए अनि 1 प्लस कट स्क्वायर ठिटा छ होइन, 1 प्लस कट स्क्वायर ठिटा छ। 1 प्लस कट स्क्वायर भनेको 1 प्लस कट भनेको त 1 बाई 10 हो कि होइन साथीहरू? ल 1 बाई 10 हो। फेरि यहाँ कति लेख्ने? यहाँ 30 डिग्री नै लेख्नुपर्छ तपाईँहरूले। अनि स्क्वायर थिच्ने अनि इक्वल टु थिच्ने। अब हेर्नु साथीहरू, अब इक्वल टु थिचिदिनुहोस्, सेम टु सेम फङ्सन आयो, इक्वल टु थिच्नुहोस् अनि एन्सर हाम्रो कति आयो? 1 आयो होइन। भनेपछि हाम्रो एन्सर के हुन्छ? 1 हुन्छ। बुझ्नुभयो होला। ओके, क्वेसन नम्बर हामी जान्छ 5मा। 5को पनि सेम हो साथीहरू। यहाँ तपाईँहरू हेर्नुहोस् त, म सेम टु सेम है, सेम टु सेम छ, केही टेन्सन लिनु पर्दैन तपाईँहरूले। यहाँ के छ? सेम टु सेम फङ्सन सार्नुहोस् त, क्यालकुलेटर रेडियन मोडमा हुनुपर्छ। यहाँ पाइ छ नि, सो कस लेखेँ, पाइ छ पाइ लेखेँ, बाई 8 छ 8 लेखेँ। म तपाईँहरूलाई 100 भन्दा बढी क्वेसनहरू गराउँछु, 100 भन्दा बढी क्वेसनहरू गराउँछु, तपाईँहरू टेन्सन नलिनुहोस्, आरामले भिडियोलाई मजाले हेर्दै तपाईँहरू प्र्याक्टिस गर्नुहोस् होइन, आफै आउँछ साथीहरू। 3 छ पाइ छ पाइ छ बाई 8 छ हो। ल त्यसै गरी 1 प्लस कस छ कस छ 5 5 छ पाइ छ पाइ छ अनि पाइ छ 8 छ 8 छ। अलिक फङ्सन लेख्नमा मात्र प्रब्लम छ क्या साथीहरू, नत्र केहीमा प्रब्लम छ। फेरि यहाँ पनि छ है अलिकति बाँकी। 1 प्लस कस छ कस छ 7 छ 7 छ पाइ छ पाइ छ, ल 8 भयो 8। ल यति हामीले टाइप गरेपछि सिधा के थिच्ने हो? इक्वल टु थिच्ने हो साथीहरू। ल हेर्नुहोस्, एन्सर 1 बाई 8 आयो नि। So 1 by 8 is our answer होइन, 1 by 8 is our answer, किनकि यहाँ आएको छ के 1 बाई 8 हो। ल त्यसै गरी हामी जान्छौँ अब क्वेसन नम्बर 5मा हो। ल क्वेसन नम्बर अब 5मा जाउँ। अब यहाँ अलिकति भनौँ न 1 2 3 लेख्न मिस्टेक भएको छ, यो चाहिँ के फरक पार्नेवाला छैन भिडियोलाई। ल स्टार्ट। अब साथीहरू 5 नम्बर क्वेसन पनि अति इजी छ है, अति इजी छ है। यहाँ हेर्नु, sine theta plus cos theta is equals to 1 हो, sine theta plus cos theta is equals to 1। यो एलएचएस हो, यो 1 आरएचएस हो, वा आरएचएस एलएचएस हो। तपाईँहरूले यो ठिटामा कति कुन भ्यालु हाल्दाखेरि यो चाहिँ 1 पुग्छ, यति मलाई भन्नुहोस् त, कसलाई आउँछ ल भन्नुहोस् मलाई। यो ठिटामा के भ्यालु पुट गर्दाखेरि तपाईँको यहाँ 1 आउँछ? 0 राखौँ। ल म ठिटाको भ्यालु यहाँ 0 राखिदिन्छु, हुन्छ। सो यहाँ हेर्नुहोस् त, साइन 0 प्लस कस पनि 0 राख्नुपर्छ, किनकि ठिटा ठिटा दुवै हो नि त, कस पनि 0। अब हेर्नुहोस् त कति आयो, 1 आयो कि आएन? सो योमा 0 राख्दाखेरि यसको भ्यालु सेटिस्फाई गर्यो, left hand side LHS equals to RHS हुने भयो कि भएन? जब ठिटा हामीले पुट गर्यौँ 0 डिग्री हो। यो आफू पनि थाहा हुन्छ, आफै पनि थाहा हुन्छ। अब भन्नुहोस् त, यहाँ भनेर सोधेको छ हामीलाई then sine theta into cos ठिटाको value कति हुन्छ? यो त झनै सिम्पल भयो। ल साइनमा 0 हालिदिनुहोस्, कसमा 0 हालिदिनुहोस्, यसको मल्टिप्लाई गरेर एन्सर निकालिदिनुहोस्। ल हामीले ठिटाको भ्यालु 0 लिएको थियो कि थिएन? किनकि यो भ्यालु सेटिस्फाइड यहाँ गऱ्यो नि त होइन। सो ठिटाको भ्यालु कति हुन्छ? साइन 0 नै हुन्छ, इन्टु कस 0 हुन्छ। यहाँ हेर्नुहोस् त, अब 0 कसरी सर तपाईँले बुझ्नुभयो भनेर सोध्न अब बेर लाउनु हुन्न तपाईँहरूले। यहाँ 1 भएर हामीले अलिकति थिङ्किङ लिनुपर्छ, कुन भ्यालु राख्ने ठिटामा, अरू भ्यालु पनि हुनसक्छ, 0 पनि होइन, धेरै भ्यालु हुनसक्छ, तपाईँले जुन पनि भ्यालु राख्न सक्नुहुन्छ। अब 0 छ 0 छ हो, इक्वल टु थिच्नुहोस्, इन्टु 0 आयो कि आएन? होइन, 0 आयो भनेपछि हाम्रो एन्सर के हुन्छ? 0 हुन्छ एन्सर। सजिलो छ कि छैन साथीहरू? त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर 6मा। ल 6 पनि अति इजी छ साथीहरू। यहाँ हेर्नुहोस्, the value of sine theta plus cos theta is greater when, मलाई भन्नुहोस् त साइन थिटा र कस थिटाको भ्यालु कहिले ग्रेटर हुन्छ त? कहिले ग्रेटर हुन्छ? तपाईँहरू पहिला 30 पुट गरेर हेर्नुहोस्, 45 पुट गरेर हेर्नुहोस्, 60 पुट गरेर हेर्नुहोस्, 90 पुट गरेर हेर्नुहोस्। जसको भ्यालु ठुलो त्यसकै त्यही एङ्गल ठुलो हो, त्यही एङ्गल ठुलो होइन। ल तर मुखले पनि थाहा हुन्छ कसै कसैलाई 45 एन्सर हो, तर let's start है, कसरी गर्ने भनेर म सिकाउँछु यहाँ क्यालकुलेटरबाट। साइन थिटा छ, थिटा लेख्दै थिटाको ठाउँमा म एक्स राखिदिन्छु हुन्छ, प्लस कस छ, कस अल्फा एक्स राख्थेँ है। अब क्याल्क थिच्दै गर्नुहोस्, क्याल्कमा तपाईँले कुन भ्यालु राख्नुहुन्छ? 30 डिग्री। ल 30 डिग्री राख्नुहोस् होइन। 30 डिग्री आएपछि माइनस कति आयो? माइनस 0.83 आयो हो।
त्यसै गरी फेरि यो हराउनु, क्याल्क थिच्नुहोस्। अब यो 45 डिग्री पुट गर्नुहोस् त, 45 डिग्री पुट गर्नुहोस्, कति आउँछ? 1.37 आयो कि आएन? सो यसको भ्यालु चाहिँ 1.37 आयो। त्यसै गरी यसको भ्यालु 60 राख्नुहोस् त, क्याल्क 60 पुट गर्नुहोस्, कति आउँछ? माइनस 1.25 आयो। त्यसै गरी 90 पुट गर्नुहोस्, कस 90, ल कति? 0.44 आयो। यसको भ्यालु चाहिँ 0.44 भयो। अब यो चारवटा भ्यालुमा सबभन्दा ग्रेटर भ्यालु कुन हो मलाई भन्नुहोस् त? ग्रेटर सोधेको छ नि, ग्रेटर सोधेको भने चाहिँ भ्यालु कुन ग्रेटर हो? माइनस 0.8 त हुँदैन, 1.37 हो। हेर्नुहोस् त, 1.37 is the answer, किनकि यो माइनस छ, यो पनि 0 पोइन्ट, सबभन्दा ग्रेटर यो हुने भयो 1.37। बुझ्नुभयो कति सजिलो छ क्यालकुलेटरबाट गर्न। त्यसै गरी अब मैले यहाँ तपाईँहरूलाई अघि फर्स्टमै भनेको थिएँ, if in question degree is given keep calculator in degree mode. क्वेसनमा degree दिएको छ भनेपछि हामीले क्यालकुलेटरलाई डिग्री मोडमा लग्नै पर्छ, यो हाम्रो रुल हो हैन। सो अब हेर्नुहोस् त, यो डिग्रीमा छ, डिग्रीमा छ, डिग्रीमा छ, डिग्रीमा छ हो, के गर्ने क्यालकुलेटर आयो। अब क्यालकुलेटर त रेडियन मोडमा राख्यो भने त एन्सर 12 बज्छ आउन। सो सिफ्ट थिच्ने, मोड थिच्ने, 4 नम्बरमा रेडियन थियो, 3 नम्बरमा डिग्री छ, डिग्रीमा गयो, यहाँ डी लेखिन्छ डिग्रीमा गएपछि। अब यो क्वेसन सल्भ गर्न इजी हुन्छ हामीलाई। मेन यही हो, स्टुडेन्टहरूले मोस्ट अफ the student होइन, म पनि के तपाईँ म तपाईँ सबै मिस्टेक गर्ने नै यही रेडियन र डिग्रीमा अब चेन्ज गर्दैन, एन्सर निकाल्न खोज्छ, आउँदैन एन्सर होइन, यही प्रब्लम हो। सो let's start. अब यो question same to same type गर्नुहोस् त मसँग, टेन छ, टेन छ, 15 छ, 15 छ, प्लस टेन छ, टेन छ, 30 छ, 30 छ हो, प्लस टेन छ, 15 छ होइन, प्लस इन्टु टेन छ, 30 छ, ल हो, इक्वल टु थिचिदिनुहोस्, एन्टर ट्याक्क। कति आयो एन्सर साथीहरू? 1 आयो कि आएन एन्सर? सो 1 हाम्रो एन्सर हुन्छ, तर ए 1 एन्सर हुन्छ हो। हेर्नुहोस् त कति इजी छ कि छैन साथीहरू, हेरिराख्नु भएको छ तपाईँहरूले। ओके, 1 छ एन्सर। अब हामी जान्छौँ नेक्स्ट क्वेसन 8मा। क्वेसन नम्बर 8 पनि एकदम सजिलो छ, एकदम सजिलो छ। सिधा क्यालकुलेटरमा जानुहोस्, यो भ्यालु पुट गर्नुहोस्, के के छ ल पुट गर्नुहोस् त। टेन छ, टेन थिचे, सरी कसा छ, टेन थिचे, 20 छ, 20 थिचे, प्लस 2 छ, 2। हाम्रो क्यालकुलेटर डिग्री मोडमा हुनु पऱ्यो, फेरि क्यालकुलेटर डिग्री मोडमै हुनु पऱ्यो। 2 छ, 2 थिचे, इन्टु टेन छ, टेन थिचे, 50 छ, 50 थिचे, माइनस टेन छ, टेन थिचे, 70 छ, 70 थिचे, अनि इक्वल टु थिच्नु साथीहरू, इक्वल टु थिच्नुहोस् त, 0 आयो कि आएन? So 0 is our answer. बुझ्नुभयो? ल त्यसै गरी क्वेसन नम्बर नेक्स्टमा जाउँ। अब क्वेसन नम्बर 9 हैन। ल फेरि यहाँ डिग्रीमा दिएको छ, क्यालकुलेटर डिग्री मोडमा हाल्ने अनि जाने। कसिक छ यहाँ हेर्नुहोस् त, कसिक भनेको के हो? 1 बाई साइन हो कि होइन? सो 1 बाई साइन लेखेँ मैले, ए सरी 1 बाई साइन लेखेँ। अनि यहाँ टेन डिग्री टेन थिटा छ होइन, टेन राखेँ मैले होइन, डिग्री टेन छ होइन, टेन राखेँ, माइनस छ माइनस राखेँ, रुट अन्डर 3 छ रुट अन्डर 3 राखेँ हो। अब के छ? सेक छ, सेक भनेको के हो मलाई भन्नुहोस् त तपाईँहरू, 1 बाई कस हो कि होइन हो? अनि टेन छ टेन राखेँ। ल अब यति भएपछि इक्वल टु थिचिदिनुहोस्। ल हेर्नुहोस् 4 आयो कि आएन? 4 आयो। सो एन्सर is 4। सजिलो छ कि छैन? त्यसै गरी क्वेसन नम्बर 10 हो, 9 पछि 10, 10 छ। 10 पनि एकदम सजिलो छ साथीहरू। टेन 75 राख्नुहोस्, कट 75 राख्नुहोस्, एन्सर आउँछ। Let's start है। टेन छ टेन राखेँ, 75 75 राखेँ, तर क्यालकुलेटर चाहिँ डिग्री मोडमा हुनु पर्यो, यो हाम्रो महामन्त्र हो। कट भनेको 1 बाई टेन हो, 75को 75 राखेँ, एन्सर हाम्रो 2 रुट अन्डर 3 छ। 2 रुट अन्डर 3 कता छ? 2 रुट अन्डर 3 हाम्रो एन्सर भयो। ल त्यसै गरी क्वेसन नम्बर 11, मलाई के लाग्छ थाहा छ, म आफै फर्स्टमा पढ्दाखेरि होइन त्यो हुन्छ नि फर्मुला सर्मुला आएर एकदम आइन्स्टाइन बनेर होइन गर्थेँ होइन, अनि के लाग्थ्यो कि ए यार आउँदैन, कहिले आउँदैन, जीवनभरि आउँदैन, एउटा मिल्थ्यो अर्को मिल्दैन थियो। तर जबदेखि क्यालकुलेटर युज गर्न थालेँ सब एन्सर भटाभट आउँछ यार। ल हेर्नुहोस् यो क्वेसन गरौँ साथीहरू, हेर्नमा त यो एकदम ठुलो क्वेसन छ नि, अनि यसलाई चेन्ज गर्ने 90मा यसो उसो गर्ने होइन, किन गर्न जानु पऱ्यो त्यति होइन। So let's start doing with calculator. Tan छ 25 छ, ल टेन छ 22 25 छ, सरी 25 भनेको छ, इन्टु कट छ, कट भनेको त 1 बाई टेन हो, 405 लेखेँ हो, त्यसपछि प्लस छ हो, हेरिराख्न छ होला होइन। ल त्यसै गरी प्लस लेखेँ माथि गएर हो। यो ब्राकेटहरूमा चाहिँ मिस्टेक नगर्नु है साथीहरू, तपाईँको मिस्टेक छ भने यति कुरा बुझ्नुहोस् कि तपाईँहरूले ब्राकेट छोड्नु भएको छ होइन, नत्र भए अरू केही केही छोड्नु भएको छ। कस 675, ल हेर्नुहोस् इक्वल्स थिच्नुहोस्, एन्सर 1 प्लस रुट अन्डर 2 आयो कि आएन साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो 1 प्लस रुट अन्डर 2 हो। हामीले के मिस्टेक गरेको हो साथीहरू?
एकचोटि चेक गरौँ। टेन 600 कति छ? 675 छ, 765 छ, 400 प्लस 405 छ, 225। ल, त्यसै गरी एन्सर छ हाम्रो 2.41 छ। हुन त यहाँ एन्सर छैन होइन, मैले एन्सरलाई यहाँ लेखिदिएँ 2.41 है। ल, एन्सर चाहिँ हाम्रो यो हुनसक्छ, यो केही मिस्टेक होला, नत्र भए सल्भ गर्ने तरिका जानु होइन, एन्सर त आइरहेको हुन्छ। सो यसरी नै गरिन्छ साथीहरू। त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर 12मा होइन। यहाँ एन्सर अप्सन छुटेको होला होइन, सार्दाखेरि होइन मिस्टेक भयो होला। ल, त्यसै गरी 12 नम्बरमा जाउँ। 12मा जाँदाखेरि the value, यहाँ हेर्नुहोस् त, the value of cos 25 होइन। ल, सेम टु सेम सार्नुहोस् त, सेम टु सेम फङ्सन क्यालकुलेटरमा लेख्नुहोस्। कस छ, कस लेखेँ, 255 लेखेँ, प्लस साइन छ, साइन लेखेँ, 165, 165 लेखेँ, इक्वल टु थिचिदिनुहोस्। एन्सर कति आयो? 0 आयो। हाम्रो एन्सर 0 आएपछि 0 एन्सर, सजिलो छ होइन। त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर 13मा। क्वेसन नम्बर 13 पनि अति सजिलो छ साथीहरू होइन। हेर्नुहोस् के छ यहाँ, sine 30 theta plus cos theta equals to 1, find the value, then the value of sine 2 theta। अघिको जस्तै क्वेसन हो सेम। यहाँ हामीले थिटाको ठाउँमा 0 सपोज गरेको थियो नि क्वेसन नम्बर 1मा 2 2 3मा होला होइन। सो यस्तै सेम क्वेसन हो होइन। हामीले थिटालाई के सपोज गरेको थियौँ? 0 होइन। 0 0 राख्नुहोस्, 1 आउँछ होइन। 1 आएपछि यहाँ पनि थिटामा के के हाल्नु पऱ्यो तपाईँले? 0 राख्नु पऱ्यो। सो 0 इन्टु 2 भनेको 0 भयो, साइन 0 भनेको 0 भयो, फिनिस। यो त मुखले पनि गर्न सकिन्छ, तपाईँहरूलाई आउँछ होला होइन। ल, त्यसै गरी क्वेसन नम्बर 14मा जाउँ। 14मा पनि सेम गर्ने साथीहरू। ल हेर्नुहोस्, सेम टु सेम सार्नुहोस् त के के छ, म क्यालकुलेटरमा टाइप गर्छु है। साइन 50 छ, साइन 50 राखेँ होइन। त्यसै गरी माइनस साइन छ, 70 छ, 70 राखेँ, प्लस साइन 10 छ, साइन 10 राखेँ। साथीहरू यहाँ हेर्नुहोस्, योभन्दा पनि गाह्रो गाह्रो क्वेसन म ल्याउँछु अर्को भिडियोमा, तपाईँहरू टेन्सनै नमान्नुहोस्। तपाईँको यो च्याप्टरको पुरै क्वेसन म गराउँछु, टेन्सन नलिनुहोस्। 0 छ एन्सर, यहाँ हेर्नुहोस् त सी नम्बरमा 0 छ, फिनिस्ड, कति सजिलो। त्यसै गरी क्वेसन नम्बर 15मा जानुहोस्। यहाँ हेर्नुहोस् त 15 नम्बरको क्वेसन धेरै जसोलाई हेर्दाखेरि गाह्रो लाग्छ। यहाँ एउटा सिम्पल कुरा के छ कि 7, यसलाई राउन्ड अप गर्नुपर्छ क्या, 7 into 2 plus 1 divide by 2, तपाईँहरूले बच्चामा पढ्नुभयो होला, 7 2 जा 14 प्लस 1 होइन गर्ने, 7 2 जा 14, 7 into 2 plus 1 divide by 2, divide by 2 भनेको 15 डिभाइड बाई 2, यसको अर्थ भयो के 15 डिभाइड बाई 2। त्यसै गरी यहाँ 10 छ, 10 राखेँ, 15 डिभाइड बाई 2 राख्नुपर्छ तपाईँहरूले। राउन्ड अप गर्ने तरिका मैले सिकाइसकेँ। इक्वल टु थिच्नुहोस्, कति आयो? 0.13 आयो नि। ल 0.13 यो सब तिनटै मध्ये कुन हो? Let's check गरौँ एकचोटि, पहिला यो चेक गरौँ है साथीहरू। Root under 2 plus root under 3 plus root under 6 plus root under 4। ल हेर्नुहोस् कति आयो? आएन भनेपछि यो ए नम्बर होइन। बी नम्बर पनि let's check है, 6 प्लस रुट अन्डर, अब तपाईँ लकी हुनुहुन्छ भने एकछिनमा फ्याट्टै एन्सर आउँछ, नत्र 30 सेकेन्डको भित्र एन्सर आउँछ साथीहरू। माइनस रुट अन्डर 2, यहाँ हेर्नुहोस् कति आयो? 4.7 भनेपछि यो पनि हुँदैन। ल त्यसै गरी यो चेक गरौँ त, root under 6 plus root under 2। म 100भन्दा बढी क्वेसनहरू अपलोड गरिदिन्छु है यो च्याप्टरको, तपाईँहरू आरामले हेर्नुहोस् होइन, आरामले यो च्याप्टर सिद्धिन्छ होला। हेर्नुहोस् कति आयो? 0.13 आयो क्या, 0.13 थियो कि थिएन? So C number is our answer. त्यसै गरी मैले तपाईँहरूको लागि एउटा क्वेसन छोडेको छु, एडिसनल क्वेसन फर you, पक्कै पनि एन्सर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ होइन, त्यहाँ सक्नुहुन्छ अरे। एडिसनल क्वेसनको एन्सरहरू तपाईँहरूले कमेन्ट गर्नुहोस् होला होइन, पक्कै पनि म रिप्लाई दिनेछु। यसको एन्सर कति हुन्छ मलाई पक्कै पनि तपाईँहरूले कमेन्ट गर्नुहोस्। Thank you, thank you, thank you. आजको लागि यति नै।